केही यो जिन्दगी बग्नको लागि कुनै चेष्टा गर्नु पर्दैन। तपाईँले चेष्टा गरे पनि नगरे पनि तपाईँ बगिरहनु भएको छ, हर पल हर क्षण बगिरहनु भएको छ, हर पल हर क्षण बगिरहनु भएको छ र मृत्युको महासागरमा गएर टुङ्गिन्छ। अष्टावक्रको भनाइ हो, नदीले चेष्टा गरेको हुँदैन बिल्कुलै। सागरसम्म पुग्नको लागि नदीले कुनै चेष्टा गरेको हुँदैन। गइरहेको छ पक्कै, बगिरहेको छ पक्कै, तर चेष्टा गरेको छैन। वृक्षले ठुलो हुनको लागि चेष्टा गरेको छ र कुनै पनि रुखले हुर्कन, एउटा बिउ त्यो चाहिँ अङ्कुरित हुन, पल्लवित हुन, पुष्पित हुन र वृक्षित हुन त्यसले कुनै प्रयास गरेको हुँदैन। त्यो स्वतः स्फूर्त रूपमा स्पोन्टेनियसली आफै भइरहेको छ सबै कुराहरू। हाम्रो पनि त्यही स्थिति हो। हामी यहाँसम्म यो 60 वर्षको उमेरसम्म आइपुग्न मैले चेष्टा गरेको छु र मेरो चेष्टाले काम गर्थ्यो भने त म त 16 वर्षमा रोकिदिन्थेँ आफूलाई, 20-21 वर्षमा रोकिदिन्थेँ आफूलाई, सनत कुमारहरू जस्तै सधैँ किशोर बनिरहन्थे, सधैँ युवा बनिरहन्थे छु पनि। तर शरीरलाई चाहिँ मैले शरीरको वृद्धिलाई रोक्न सक्दिनँ। म भन्नाले हामी सक्दैनौँ। त्यस कारण यसमा हाम्रो चेष्टा वृथा, कस्तो गहिरो कुरा, यसमा यी कुराहरूमा हाम्रो चेष्टा वृथा, वृथा चेष्टा, गलित धी, शून्य दृष्टि, कस्ता सूत्रवत कुराहरू क्या। अष्टावक्रको कुराहरू सूत्र जस्तो छ क्या, सूत्र सानो धागो जस्तो। सूत्र भनेको के हो भने एउटा मान्छेलाई सम्राटले सजाय दियो एकदमै अग्लो मिनारमा, त्यहाँबाट उत्रिने कतै उपाय छैन त्यस्तो ठाउँमा। त्यो माथि जुन कैदी हो त्यो कैदीले के भन्यो भने एउटा सूत्र पाएँ भने म यहाँबाट निक्लिन सक्छु। कसैले कुनै उपायले एउटा सूत्र, सानो एउटा सूत्र यहाँ पठाइदियो भने म यहाँबाट उत्रिन सक्छु, यहाँबाट भाग्न सक्छु। परिवारजनलाई सुटुक्क उसले भन्यो। अनि उनीहरूले के गर्यो, एउटा किरालाई त्यो सूत्र पछाडि खुट्टामा बाँधिदिएर अगाडिपट्टि त्यो महको गन्धले आकर्षित हुने किरोलाई त्यो मिनारमा चढाइदिए। त्यो गन्धले, महको गन्धले माथि चढ्दै गयो त्यो, कहिले आउँदैन त्यो गन्ध, गन्ध आइरहेछ, बास्ना आइरहेछ, सुगन्ध आइरहेछ महको, तर फेला पार्न सकेको छैन, ऊ बढ्दैछ अगाडि। सूत्र उसको खुट्टामा बाँधिएको छ। माथि पुग्यो त्यो मान्छेले, माथिको मान्छेले, कैदीले त्यो सूत्र फेला पार्यो। त्यो सूत्र फेला पारिसकेपछि अनि त्यसमा अलिकति ठुलो, त्योभन्दा अलिकति त्यसले धान्ने सूत्र अर्को तल बाँध्न लगाए। अनि त्यो सूत्रले माथि त्यो अर्को सूत्रले धान्यो। अनि फेरि अर्को सूत्र हातमा आयो। अनि फेरि अर्को त्योभन्दा मोटो बलियो त्यसले धान्ने, यो दोस्रो सूत्रले धान्ने तेस्रो सूत्र पठाउन लगाइयो। तेस्रो सूत्र पनि माथि आयो। चौथो सूत्र, अब उसलाई धान्ने सूत्र माथि आयो। उसलाई धान्ने सूत्र माथि आएपछि ऊ त्यसैमा चढेर झऱ्यो, त्यसबाट ओर्ल्यो, त्यही सूत्रबाट ओर्ल्यो। सूत्र भनेको त्यो हो, सूत्रको गहिरो रहस्य। हामी सानो पनि सूत्र फेला पर्यो भने, सानो पनि सूत्र फेला पर्यो भने हामी कहीँ पनि त्यो सूत्रको आधारमा पुग्न सक्छौँ, गन्तव्यसम्म पुग्न सक्छौँ भन्ने कुरा हो। यी सूत्रबद्ध छन् अष्टावक्रका कुराहरू, सूत्रवत छन् अष्टावक्रका कुराहरू। त्यसकारण चेष्टा वृथा भन्नुहुन्छ। जसको दृष्टि शून्य भयो, जसको बुद्धि गल्यो, ऊ अचानक जाग्दछ। उसले के देख्छ भने बेकारमा म विक्षिप्त बनेको रहेछु, बेकारमा म पागल भएको रहेछु, के के योजना बनाउँथेँ म, के के गर्छु भन्ठान्थेँ म, कहीँ कहाँ कहाँ नै पुगुला भन्ठान्थेँ म। सबै त भइरहेको रहेछ, सबै त आफै चलिरहेको रहेछ। ऊ जागेर देख्छ, जब उसको दृष्टि शून्य हुन्छ, जब उसको बुद्धि गल्दछ, अस्टाबक्र भन्नुहुन्छ, उसले आफ्नो चेष्टा वृथा भएको महसुस गर्छ। चेष्टा वृथा। कस्तो कस्तो योजना बनाइराखेको थिएँ मैले, सबै त आफै भइराखेको रहेछ, म बेकारमा बोझ बोकिराखेको थिएँ। के अरे कुल्ली जस्तो भइरहेको थिएँ म। सारा दुनियाँका बोझ हम उठाते हैं भनेर एउटा गीत थियो कुल्ली भन्ने फिल्ममा। सारा दुनियाँको बोझ उठाएर हिँडिरहेको छु म, मेरो मस्तिष्कमा थिचिएर मिचिएर बसेको छु बेकारमा। त्यो देख्छ उसले जब उसको दृष्टि शून्य हुन्छ, जब उसको बुद्धि गल्दछ, त्यो देख्छ उसले, त्यो बोध हुन्छ उसलाई, म व्यर्थमा पागल भइरहेको रहेछु, व्यर्थमा विक्षिप्त भइरहेको रहेछु, सबै त आफै भइरहेको रहेछ, बेकारमा बोझ बोकिरहेको रहेछु, कर्ता बनेर नाहक तनाव र चिन्ताको भुमरीमा रुमल्लिरहेको रहेछु, कति मूर्ख रहेछु म भन्ने कुराको बोध हुन्छ उसलाई। यो धेरै गहिरो कुरा छ। कर्तापनको उन्मादमा भएकाहरूले यो कुरो बुझ्नै गाह्रो छ। मैले बुझ्दैन थिएँ, म पनि कुनै दिन कर्तापनको उन्मादमा थिएँ। अहिले त everything is happening by itself, सबै थोक आफै भएको बोझ। किनकि मेरो पनि बुद्धि गलेको छ, मेरो पनि दृष्टि शून्य भएको छ, र मलाई पनि अहिले मेरो विगतको चेष्टाहरू वृथाको अनुभूति भएको छ। मलाई है, मेरो कुरा म गर्दैछु। त्यो दिन कुनै दिन तपाईँलाई पनि त्यस्तो आओस्, मेरो यो आशीर्वाद छ। बेकारमा म विक्षिप्त भइरहेको थिएँ भन्ने कुराको उसलाई बोध हुन्छ। जसको संसार सागर क्षीण भयो, जसको बुद्धले भन्नुहुन्छ तृष्णा दुष्पूर छ भनेर। तृष्णा दुष्पूर छ। दुष्पूर भनेको अपूरणीय छ। दुष्पूर भनेको पुरै गर्न नसकिने हुन्छ तृष्णा। तृष्णा अग्नि कहिल्यै त्यसलाई मेटिँदैन क्या त्यो। That is never ending process. तृष्णा भन्ने कुरा कहिल्यै टुङ्गो लाग्दैन। त्यसकारण परमात्माको सबै लीला चलिरहेको छ, त्यो हामी देख्न सक्छौँ, त्यो लीलालाई महसुस गर्न सक्छौँ, त्यो लीलामा हामी डुब्न सक्छौँ। र जसको संसार सागर क्षीण भयो त्यस्तो व्यक्तिमा न तृष्णा बाँकी रहन्छ, अस्टाबक्र भन्नुहुन्छ, न आसक्ति बाँकी रहन्छ, न विरक्ति बाँकी रहन्छ। उसको दृष्टि शून्य हुन्छ, चेष्टा व्यर्थ हुन्छ र उसको इन्द्रियहरू अगाडि भन्नुहुन्छ, उसको इन्द्रियहरू विकल हुन्छन्, उसको इन्द्रियहरू विकल हुन्छन्। इन्द्रियाणि विकलानी, अर्को सूत्र, इन्द्रियाणि विकलानी भनेको के हो भने अहिले जुन ऊर्जा छ हाम्रो जिन्दगीमा, जीवनको ऊर्जा, त्यो सबै हाम्रो इन्द्रियहरूसँग जोडेको छ। हाम्रो जीवनको ऊर्जा हाम्रो इन्द्रियसँग जोडेको छ। जसै जसै व्यक्ति साधक शान्त हुँदै जान्छ, जसै जसै व्यक्ति वा साधक साधिका शून्य हुँदै जान्छ, साक्षी हुँदै जान्छ। यो मैले उच्चो कुरो भन्दैछु आज, हतपति सबैको समझमा नआउन सक्छ। अनि उसको ऊर्जा चाहिँ इन्द्रियहरूबाट मुक्त भएर अब माथि उठ्न सुरु गर्छ, माथि उठ्न सुरु गर्छ। इन्द्रियहरूबाट ऊर्जा मुक्त हुन्छ र त्यो ऊर्जा माथि उठ्न सुरु गर्छ। एउटा सानो प्रसङ्गलाई म जोडिहालौँ। ऊर्ध्वरेता भन्ने शब्द आउँछ शास्त्रमा, ऊर्ध्वरेता भन्ने शब्द आउँछ। म 5 मिनटहरू कुरोहरू राख्छु, 5-7 मिनट। ऊर्ध्वरेता भनेको ऊर्जाहरू माथि उठ्नु भनेको। अब अलिकति थोरै व्यवहारिक कुरा गरौँ। हामी हरेक एक्टिभिटिजहरूबाट हाम्रो ऊर्जा खेर गइरहेछ, बाहिर बगिरहेछ। हाम्रो अत्यधिक बोलीचालीबाट, हाम्रो अत्यधिक दृष्टिपातबाट, अत्यधिक शक्तिपातबाट, अत्यधिक एक्टिभिटिजहरूबाट, बेहोसपूर्ण एक्टिभिटिजहरूबाट हाम्रो उर्जा तल बगिरहेको छ। अझ निष्कर्षमा आउँ, अझ टु the point आउँ। काम वासनाबाट धेरै ऊर्जाहरू हामी बाहिर फ्याँकिरहेका छौँ। हाम्रो इनर्जी, अस्तित्वगत प्रदत्त इनर्जी काम वासनाको माध्यम बाहिर बगिरहेको छ। मूलाधार चक्रमा सङ्ग्रहित छ त्यो ऊर्जा, काम ऊर्जा मूलाधार चक्रमा सङ्ग्रहित छ। अनि हामी काम कृत्यबाट हाम्रो बेहोसीमा त्यो ऊर्जालाई बाहिर खेर फालिरहेछौँ हामी रात दिन। अब त्यही ऊर्जा जुन रात दिन बाहिर खेर फालिरहेको छ मान्छेले, मूर्ख मान्छेले, त्यो ऊर्जालाई ध्यानको माध्यमबाट, होसको माध्यमबाट, जागरणको माध्यमबाट अथवा भनौँ सजगताको माध्यमबाट, साक्षीभावको माध्यमबाट, साधनात्मक अभ्यासहरूको माध्यमबाट यदि त्यो ऊर्जालाई हामीले बाहिर पठाउन छोड्यौँ भने, शारीरिक सम्बन्धजन्य कृत्यमा पनि ऊर्जालाई स्खलन गरेनौँ भने, यो धेरै गहिरो छ बुझ्नलाई, म अहिले यत्तिकै परिभाषा मात्रै गर्छु, फेरि कुनै अर्को प्रवचनमा यसलाई व्याख्या गरौँला।